संघीय गठबन्धनका संयोजक एवं संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारले गठबन्धनसँग वार्ता गर्नुपर्ने, अन्यथा वार्तामा सहभागी नहुने बताउनु भएको छ। सरकारले गठबन्धनको साटो गठबन्धनमा आबद्ध मधेसवादी दलहरूको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई वार्ताका लागि पत्राचार गरेकामा गठबन्धनका संयोजक यादवले मोर्चासँग वार्ता गरेर समस्याको समाधान नहुने बताउनुभयो। रिपोर्टर्स क्लबले बुधबार काठमाडौँमा गरेको साक्षात्कारमा यादवले पहिचान सहितको प्रदेशको माग गर्दै गठबन्धनले आन्दोलन गरिरहेकाले सरकारले गठबन्धनसँगै वार्ता गर्नुपर्ने बताउनुभयो। उहाँले आन्दोलनरत मधेसवादी दलहरूमा विभाजन ल्याउने षड्यन्त्र स्वरूप सरकारले जानाजान गठबन्धनका नाममा पत्र नपठाएको बताउनुभयो। उहाँले सरकार संविधान पुनर्लेखनका लागि तयार भए मात्र वार्तामा सहभागी हुने, अन्यथा वार्ताको औचित्य नरहेको पनि बताउनुभयो।
पछि गएर चाहिँ के छ भन्दाखेरि आपसमा लडाउने फुटाउने त सरकारको खेल हुन्छ नि, त्यति त बुझ्छौँ हामी पनि। गलत प्रावधानहरूलाई सच्याउन तयार हुनु। सच्याउने भनेको के त भन्दाखेरि त्यसलाई पुनर्लेखन गर्नु। संविधानलाई पुनर्लेखन नगरिकन यो मुलुकको राजनीतिक समस्या हल हुन सक्दैन, यो मुलुकले शान्ति र स्थिरता पनि पाउन सक्दैन। पहिलो गल्ती त्यहाँ सच्याउन तयार छ कि छैन सरकार? तयार छ भने हामी कुरा गर्न तयार छौँ। अब तयार त्यो चाहिँ गर्दैनौँ अनि कुरा गर्छौँ भने के का लागि कुरा गर्ने, के विषयमा कुरा गर्ने?
गठबन्धनका संयोजक एवं फोरम नेपालका अध्यक्ष यादवले गठबन्धनले आफ्ना माग पूरा नभएसम्म आन्दोलन नरोक्ने र स्थानीय तहको निर्वाचन कुनै हालतमा हुन नदिने पनि बताउनुभयो।